बिचरा कान्छीको जिन्दगीमाथि यति ठूला ठूला तनावहरू कसरी सृजना भइरहेका छन् भन्ने कुरा कसैलाई थाहा छैन। आखिर सागरसँग किन धेरै मान्छेहरूले दुश्मनी लिइरहेका छन् र कान्छीलाई पनि सागरले किन धोका दिएर अरू कसैसँग बिहे गरेका रहेछन्? आखिर किन यस्तो गर्दैछन्? सागरले आफ्नै श्रीमतीलाई किन चिन्न र मेरै श्रीमती हुन् भन्न सकिरहेका छैनन्? वास्तविक के हो त? कान्छी आफ्नो श्रीमान खोज्नको लागि सहर पुगेकी थिइन्। सहर पुग्दा आफ्नो श्रीमान एउटा गाडीमा अघि लागेको देखेपछि अर्थात् गाडी चढेको देखेपछि कान्छी दौडिँदै त्यो गाडीको पछि कुदिरहेकी थिइन्। यति कुदिन् कि यति कुदिन् कि सायदै त्यो गाडीको स्पिड र कान्छीको स्पिडमा केही फरक थिएन। झन्नै झन्नै गाडीलाई भेट्न खोजेपछि सागरकी कान्छी श्रीमतीले भने सारा दृश्य निहालिरहेकी रहेछिन्। आखिर यो केटी यति धेरै कुद्नुमा केही न केही भने छ भन्ने उसलाई लागिसकेको थियो र उसले बारम्बार आफ्नो श्रीमानलाई गाडी रोक्न भनेर भन्छिन्, तर हामीसँग टाइम छैन, हामी मिटिङमा जानु छ, बाउलाई जस्तै छे को हो थाहा छैन, यस्तो आउँछ जवाब। तर सागरको पहिला त्यस्तो खालको ह्याबिट भने थिएन, अर्थात् बानी भने थिएन। सबैलाई सहयोग गर्ने र सबैको दुःखमा साथ दिने, सुखमा पनि रमाइदिने खालका मान्छे थिए। तर अहिले आएर यतिसम्म स्वार्थी किन बने भन्ने कुरा थाहा छैन। तर जसोतसो गाडी रोकिएरै छोड्यो र कान्छी पनि त्यही ठाउँमा पुगिन्। तर कान्छी त्यहाँ पुग्दा आफ्नो श्रीमानको अङ्गालोमा बाँधिँदै सान्त्वना मिले झैँ भएछ क्या हो, बोर्लुक्कै बेहोस भएर ढले र हस्पिटल पुर्याए। हस्पिटल पुर्याउँदा पनि कान्छीले आफू होसमा आउँदा नै श्रीमानलाई पुकारिरहेकी थिइन् र ती सागरकी श्रीमतीले भने सोधिरहेकी थिइन्, तपाईँ को हो र मेरो श्रीमानलाई कसरी चिन्नुहुन्छ भनेपछि उहाँ त मेरो जिन्दगी हो, उहाँ त मेरो धड्कन हो, उहाँ त मेरो मुटु हो, उहाँ त मेरो सास हो भनेपछि तिनको होस उडेको थियो। आखिर किन यस्तो भइरहेको छ? कतै सागर नभएर सागरको सँग अनुहार मिल्ने कोही अरू व्यक्ति त होइनन्? सागरले यो के गरे? आफ्नै त्यति राम्री श्रीमती आफ्नो घर सम्हालेर बसिरहेको र मलाई धेरै माया गर्छिन् भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै सागरले किन यस्तो हरकत गरे? अर्कै श्रीमती ल्याएर सहरमा बिजनेसम्यान बनेर किन हिँडिरहेका छन्? कान्छीलाई भने दिनु दुःख दिएर आफू भने मोज मस्तीमा गाडी रिजर्भ गर्दै अर्थात् ड्राइभरसम्म राखेर मिटिङ गर्न भन्दै बाटो बाटो गाडी दौडाउँदै थिए। कान्छीले सारा कुरा देखे। कान्छी गाडीको पछि लागिन्, तर कान्छी गाडीको पछि दौडिरहेकी थिइन्, तर पनि गाडी रोक्न भने सागर मानिरहेका थिएनन्। तर सागरकी श्रीमतीले भने धेरै अगाडिदेखि निहालिरहेकी थिइन्। आखिर यी मान्छे किन यति धेरै दौडिरहेकी छिन् भन्ने कुरा उसले महसुस गरिसकेकी थिइन् र उसले गाडी रोक्न भने बाध्य बनाइन् सागरलाई। र गाडी रोक्दा ओर्दा कान्छी पनि दौडिँदै त्यहीँ आइपुगिन्। कान्छी सागरको अङ्गालोमा बाँधिँदै बेहोस भएर भुइँमा ढलिन्। बेहोस भएकी कान्छीलाई त्यत्तिकै बाटोमा छोड्ने कुरा आएन भन्दै उनीहरू हस्पिटल लिएर गए। हस्पिटल लगेर केही समय उपचार गरेपछि कान्छीको पुनः होस आयो। होस आएपछि कान्छीले आफ्नो श्रीमानलाई बोलाइरहेकी थिइन्, अर्थात् बुढा बुढा भन्दै बोलाउँदै गर्दा डाक्टरले अर्थात् नर्सले बाहिर आएर उहाँको श्रीमान को हुनुहुन्छ, तपाईँ भित्र जानुहोस् भन्दै हुन्छन्। तर उहाँ त मेरो श्रीमान हो, म जान्छु भित्र भन्दै ती केटी हतार हतार भित्र छिर्छिन्। यथार्थ के हो मैले पनि बुझ्नु छ र मैले पनि जान्नु छ भन्दै भित्र गएकी तिनको पनि होस उठ्छ र मसँग हेरेर बोल, मलाई भन, वास्तविकमा तिमी किन यसरी दौडिरहेको थियौ भनेर भनेपछि उहाँ मेरो श्रीमान हो र म उहाँलाई भेट्नको लागि दौडिरहेको थिएँ भनेपछि ती केटीको पनि होस उठ्छ। उहाँ बिना म बाँच्न सक्दिनँ, उहाँ मेरो मुटु हो, उहाँ मेरो धड्कन हो, मेरो सब थोक उहाँ नै हो भनेपछि ती केटी भने टुवाल्ल पर्नुसी बाहेक अरू केही गर्न भने सक्दिनन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त? के ती साँच्चीकै सागरै हुन् त? कि गुन्डाहरूले कुटेर सागरको दिमागमा समस्या आएपछि सागरले पुराना कुरा सारा बिर्सिएर अहिले पुनः अर्को पुनः नयाँ जीवन सुरु गरिरहेका त होइनन्? कि सागरसँग अनुहार मिल्ने मात्र मान्छे हुन् त? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हो, धन्यवाद।
बिचरी कान्छीले सागरलाई कति धेरै माया गर्छिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। श्रीमानले अर्को श्रीमती ल्याएर सँगै हिँडिरहेको देख्दासम्म पनि मेरो श्रीमान हो उहाँ भन्दै अङ्गालो मारिरहेकी छिन्। तर ती अर्की कान्छी स्वास्नी या सौता भनौँ ऊ भने दङ्ग परिरहेकी छिन् र अचम्म मानिरहेकी छिन्। सागर त सोझो थियो, कसरी यस्तो भयो? पहिला नै बिहे गरेर मलाई किन फसायो भन्ने भने उसलाई लाग्न थालिसकेको छ। के ती साँच्चीकै सागर नै हुन् त या होइनन् त? सागरसँग अनुहार मात्र मिलेको त पक्का होइन, त्यो पनि हुन सक्छ। कतै गुन्डाहरूले कुटेर होस गुमाएका सागर अहिलेसम्म होसमा नआएर अर्कै बिहे गर्न पुगेका त होइनन्, त्यो थाहा पाउन बाँकी नै छ। हो दर्शकवृन्द, बिचरा कान्छी बेहोसीको अवस्थामा पनि आफ्नो श्रीमानलाई भुल्न सकेकी थिइनन्। बारम्बार श्रीमानको नाम लिइरहेकी थिइन्, अर्थात् बुढा बुढा भन्दै बोलाइरहेकी। नर्सले पनि बुढा बुढा भन्दै बोलाइरहेको सुनेपछि बाहिर गएर कान्छीको श्रीमान अर्थात् उहाँ बिरामीको श्रीमान को हुनुहुन्छ, उहाँभित्र जानुपर्ने भयो, उहाँले तपाईँकोलाई बोलाइरहनु भएको छ भनेपछि सागर नगएर सागरकी कान्छी श्रीमती पुग्छिन् भित्र र तपाईँ उहाँलाई चिन्नुहुन्छ भनेर प्रश्न गर्छिन् र मसँग कुरा गर भनेपछि कान्छीले बिस्तारै आँखा खोल्छिन् र ती केटीतिर नजर घुमाउँछिन्। ती केटीले मसँग बोल भनेपछि कान्छीले जवाफ दिन्छिन्, उहाँ मेरो श्रीमान हो, उहाँ मेरो मुटु हो, उहाँ मेरो धड्कन हो, उहाँ मेरो त सास हो, उहाँ बिनाको जिन्दगी मेरो अधुरो छ, उहाँसँगको मेरो एउटा सन्तानसम्म पनि छ भन्दै भन्न थाल्छिन्। तर त्यति हुँदा पनि सागरको आँखामा माया भने देखिएको थियो, तर मुखबाट कुनै पनि शब्द फुटिरहेका थिएनन्, ठुलो ठुलो हेरिरहेका थिए। सागर अचम्ममा परेका हुन् या नाटक गरेका हुन् भन्ने कुरा थाहा छैन। आखिर के भइरहेको छ कान्छीको जिन्दगीमाथि? बिचरा कान्छीलाई सागरले यो हालतमा पुर्याए कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। केही समय हराएका सागर सहरकी एउटा धनिक बाउकी छोरीसँग बिहे गरेर घरजम गरेर सहरमा रमाउँदै बसिरहेका रहेछन्। उता कान्छी भने श्रीमान बित्यो भनेर बेहोस भएर सारा समाज भेला भएर सेतो कपडा लगाएर कान्छीलाई भने विधवाको रूपमा राखिसकेका थिए गाउँमा। तर पनि कान्छीले हिम्मत नहारी आफ्नो श्रीमान खोज्छु र मेरो भित्री आत्माले मेरो श्रीमानलाई केही भएकै छैन भन्ने सोचिरहेकी थिइन्। कारणवश कान्छीले जस्तो सोच्यो त्यस्तै भइरहेकै थियो। तर कान्छी सहर आइपुग्दा सागरलाई खोज्दै भौतारिँदै आफ्नो दाइ र देवरलाई लिएर सहर आइपुग्दा सागर भने अरू कसै केटीसँग बिहे गरेर बसिसकेका रहेछन्। अब सागर न यताको न उताको भने पक्कै हुन्छन्, किनकि यता भर्खरै बिहे गरेकी श्रीमतीले धरी शङ्का गर्न थालेकी छिन्। कान्छीले ए उहाँ मेरो श्रीमान हो, उहाँ मेरो सास हो, उहाँ मेरो धड्कन हो, उहाँ मेरो मुटु हो, उहाँ बिनाको मेरो कुनै पनि पहिचान छैन, अर्थात् आधारै छैन, उहाँ बिना म जिउनै सक्दिनँ भनिसकेपछि ती सागरकी कान्छी श्रीमती यानि कि भर्खरै बिहे गरेकी केटीको होस भने उडेको छ। बिचरी कान्छीले कति माया गर्छिन् भन्ने कुरा सागरलाई भेट्न साथ अङ्गालो हालेर बेहोस भएकै पनि एउटा सत्य प्रुफ हो। त्यहाँबाट बेहोसीको अवस्थामा स्लाइन लगाउँदै गर्दा हस्पिटलमा पनि डाक्टरसँग बुढा बुढा भन्दै बोलाइरहेकै थिइन् र सागरलाई त्यति धेरै माया गर्छिन् कान्छीले, तर सागरले भने यो के गरेका हुन्? आखिर त्यति धेरै माया गर्ने कान्छीलाई सागरले किन दिए धोका? आफूलाई भन्दा धेरै माया गर्थिन् र आफूलाई भन्दा धेरै केयर गरेर राखेकी थिइन् सागरलाई कान्छीले। तर सागरले आज यस्तो खालको हरकत देखाएपछि, धेरै समयसम्म कन्ट्याक्टविहीन भएपछि, समाचारमा मर्योसम्म भन्ने खबर पठाएपछि आज कान्छीको मनमा लागिरहेको थियो कि श्रीमान जिउँदै हुनुहुन्छ भन्ने कुरा। जब खोज्दै सहर पुगिन्, सहर पुग्दा गाडीमा अर्कै केटीसँग मस्किँदै रमाउँदै उफ्रिँदै हिँडिरहेको सागरलाई देखेपछि कान्छी भने छक्क परिन्। तर पनि कान्छीलाई विश्वास के थियो कि मैले जति श्रीमानलाई माया गर्छु उति नै मलाई पनि माया गर्नुहुन्छ मेरो श्रीमानले भन्ने कान्छीलाई भने लागिरहेको थियो। तर सागर यतिसम्म निर्दयी र निष्ठुरी बन्छन् भन्ने कुरा सायदै कान्छीले सोचेकी थिएनन्। सहरकी पैसावाला केटी भेटेपछि यति समयसम्म कन्ट्याक्टविहीन भएका सागरले अहिले कान्छी आफ्नै अगाडि आइपुग्दासम्म पनि मैले यिनलाई चिनेको छैनसम्म पनि भन्न सकेका छैनन्, केही बोल्न सक्दैनन्। आँखाभरि आँसु बनाए झैँ गरेर टुलु टुलु हेर्नुसी बाहेक अरू केही गर्न सकेका छैनन्। किनकि ती केटीले पनि बारम्बार दुई तीन पटक एउटा शब्द उच्चारण गरिरहेकी थिइन्। त्यो अवस्थामा भएको मान्छेलाई अहिले मैले यो कम्पनीको मालिक जस्तै बनाएको छु, गाडी दिलाएको छु र मसँग बिहे गराएको छु र म उहाँकी बनेको छु सम्म भन्न भ्याएकी छिन्। किनकि यो सारा खेल देख्दा सागरले सम्पत्तिकै लागि सायद यो काम गरेको भने हुनुपर्छ। यी त्यतिसम्म स्वार्थी पनि थिएनन् कि सागर कसैको सम्पत्तिमाथि आँखा लगाउन्, तर अहिले एक्कासी सागर किन यस्तो बने त? सानी छोरी काखमा च्यापेर श्रीमानको प्रतीक्षामा अर्थात् पर्खाइमा बसिरहेकी कान्छीलाई यति ठुला ठुला वज्रपातहरू पर्छन् होला भन्ने कहिले सोचेकी थिएनन्। श्रीमानलाई देखेर अङ्गालोमा भेरिन साथ कान्छी बेहोस भएर ढल्नसम्म भ्याइन्। हस्पिटलमा बेहोसीको अवस्थामा उपचारकै क्रममा पनि बुढा बुढा भन्दै कराइरहेकी थिइन्, तर यो कुरा कसैले बुझेन। कमसेकम श्रीमती त्यो हालतमा हुँदा अर्कै श्रीमती बिहे गरेको भए पनि सागरले सान्त्वना त दिनुपर्थ्यो, त्यो पनि दिएनन्। आखिर किन? कान्छीप्रति यति धेरै घृणा कसरी जाग्यो सागरको मनमा? र अर्की राम्री र धनी केटी भेटेपछि कान्छीलाई किन छोडे त सागरले? त्यो थाहा पाउन भने हामीले अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तलको सब्सक्राइब बटनमा थिच्न नबिर्सिनुहोला। धन्यवाद।